साथीहरू बिजोग भयो नि त हो। अनि बेलुका हिँड्दा हिँड्दै खुट्टा यस्तो भएर है ड्युटी जानु नसक्ने अवस्थामा आइसकिसकेँ। पुरा दुखेर हिँड्नु पनि गाह्रो भइरहेछ अहिले चाहिँ, सुन्निएर यत्रो भइसक्यो है। देखाउँछु ल, यहाँनिर हेर्नु यस्तो पल्टी गयो क्या हिँड्दा हिँड्दै। अनि यो त यत्रो भएर सुनिरहेछ है, थिच्दा पनि दुखिरहेछ पुरा। आमामा, त्यही भएर आज चाहिँ छुट्टी लिएको छु कि आज यही खुट्टा दुखेर। अघि बिहान त यसरी हिँड्नु पनि नभएको कि साथीहरू, पुरा लट्ठी टेकेर हिँड्ने भएको। अहिले चाहिँ यसो यताउता यताउता गरेको तातियो जस्तो छ कि अहिले चाहिँ हिँड्नु भइरहेछ। र पनि अब चाहिँ म एक्सरे गर्नु जानु लागेको छु। एक्सरे गर्ने त्यसपछि के भएको छ होइन, मर्केको मात्रै हो कि बा क्र्याक भएको छ कि बा लिगामेन्ट टियर भएको छ कि त्यो हेर्नु पऱ्यो नि त होइन। खुट्टा जस्तो कुरा हो, ख्याल खट्टा गर्नु हुँदैन होइन। त्यही भएर चाहिँ एक्सरेमा जाने, त्यसपछि मात्रै थाहा हुन्छ साथीहरू के भएको छ। अब कति दिनको रेस्ट हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ। यदि नर्मल खुट्टा मर्केको मात्रै रहेछ भने चाहिँ पानीपट्टि गर्ने, यसो मालिस सालिस गर्ने, त्यसपछि भोलिदेखि फेरि ड्युटी। अब चाहिँ एक्सरे गर्नु हिँडेको त साथीहरू, खाना पनि खाइयो, अब एक्सरे गर्ने, त्यहाँदेखि के भएर छ हेर्ने, त्यसपछि फर्केर आउने। एक्सरेको लागि पुरा तयारी। यो एङ्कलको गर्नुपर्ने, यत्रो भइरहेछ सुन्नेर है। एक्सरे गरेर हेरेको है, जे होस् हड्डीहरूमा चाहिँ केही असर परेर रहेन रहेछ। सुन्निनु चाहिँ सुनिरहेछ है, अब डक्टरलाई देखाउनु पर्ने हुन्छ हामीले, अनि मात्रै थाहा हुन्छ। सुन्निनु चाहिँ निकै खतरा सुन्निएको छ क्या। हैट, एक्सरे चाहिँ गरिसक्यौँ है साथीहरू, अब फेरि क्याम्पतिर लागेको। क्याम्पमा देखाउनु भन्दै हुनुहुन्छ है उहाँहरूले, त्यही भएर क्याम्पमै हिँडेको। अनि लाइन बस्नुपर्छ होला टन्नै है, ओह्रालो लाग्दैछौँ। कान्छा भाइलाई बाइक कुदाउनु लगाइरहेको छु, म चाहिँ पछाडि बसिरहेको छु। अनि मैले अस्ति नै कहिले देखिरहेको थिएँ क्या, बुद्ध चोकमा बुद्धको मूर्ति भएन भनेर। यहाँ हेर्नुहोस् है, बुद्ध चोकमा बुद्धको मूर्ति। हामी ओह्रालो लागिसक्यौँ, क्याम्पको गेट पुग्नु लाग्यौँ है। भित्र गएर देखाउँछौँ के छ कसो छ बुझेर त्यसपछि फर्किन्छु म त, तपाईँहरूलाई अपडेट दिन्छु म। घोपा क्याम्पमा देखाऊँ भनेर हिँडेको है साथीहरू, त्यहाँ त लाइन लाग्नुपर्ने रहेछ क्या ओभरै। त्यही भएर यहाँ डक्टर हरि शर्माकोमा आइपुगिरहेको छु मैले। जहाँ पनि उस्तै नै रहेछ साथीहरू, यहाँ पनि पालै पर्खिरहेको छु म। पालो आउँछ अरे अनि मात्रै काम हुने भयो हाम्रो, काम भन्दा पनि देखाउनु पर्ने भयो। अघि गरेको एक्सरेले चाहिँ भएन साथीहरू, त्यही भएर फेरि रि-एक्सरे गराउँदैछु क्या। हड्डी चर्केको जस्तो देखेँ भन्नुभयो डक्टरले, त्यही भएर गराइदिउँ न त होइन, भरे किन ठुलो कम्प्लिकेसन हुने, हेर्ने सकाइदिइहाल्ने। अर्को एङ्गलपट्टिबाट अनदर एक्सरे पनि भइसक्यो है त। अब रिपोर्ट आउनु बाँकी छ, हेर्ने हो। त्यहाँपछि डक्टरले हेर्नुहुन्छ, चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ, औषधि दिनुहुन्छ, के गर्नुपर्ने हो त्यसपछि फर्दर। यहाँनिर चाहिँ डक्टरले हेर्दै हुनुहुन्छ है, अनि उहाँ भन्दै हुनुहुन्छ हड्डी त चर्केको देखिरहेछ भन्नुहुन्छ है। तनाव दियो साथीहरू है, गाह्रो बनाउने भयो, गाह्रो बनाउने भयो, गाह्रो पो भयो साथीहरू झन् यार। हड्डी चर्किया छ अरे, प्लास्टर पो गर्नुपर्ने भयो। मेरो यहाँनिरको हड्डी चाहिँ क्र्याक भएछ क्या, फुटेछ क्या, त्यही भएर अब प्लास्टर गर्नुपर्ने भयो है। त्यसकै लागि तयारी हो है। हेर्नु त, खुट्टा धोएर आएर अब पानी पुसिँदैछ, पुरै प्लास्टर गर्नुपर्ने भएको छ है। तनाव दियो है, तनाव पनि तनाव यार, हिँड्दा हिँड्दै पिर्लिक्क खुट्टा भएर यस्तो भयो। अब उता जागिरमा जागिर तनाव भयो है, यता हिँडडुल गर्नु गाह्रो हुने भयो, गाह्रो हुने भयो यार साथीहरू। नसोचेको घटना के भन्नु, हिँड्दा हिँड्दै लुकुर लुकुर हिँड्दै त्यस्तो भइदियो क्या। ल प्लास्टर पनि लगायो, तर पुरा तातो फिल भइरहेछ है यहाँ चाहिँ अहिले, ओभरै तातो भइरहेछ, पुरा गर्मी भइरहेछ कि यो खुट्टामा। आमामा साथीहरू है, 10 दिनसम्म खुट्टा यत्तिको यत्तिकै राख्नुपर्ने, टेक्नु पनि नमिल्ने, गाह्रो हुने भयो यार, अस्तव्यस्तै हुने भयो मेरो जिन्दगी। गाह्रोको पनि महागाह्रो हुने भयो यार साथीहरू है। अब यो प्लास्टर टेकेर हिँड्नु पनि नहुने रहेछ, टेकेर हिँड्यो फुट्यो भने फेरि नयाँ हाल्नुपर्ने रहेछ, पैसाको सर्वनाश, के गर्ने हो यार।
भन्ने गर्थ्यो कि दशा भनेको पुरा बाजा बजाएर आउँदैन भन्थ्यो, हो रहेछ क्या। बाटोमा हिँड्दा हिँड्दै फिर्लिक्क खुट्टा भएको थियो, हड्डी त गएछ चर्केर। अब यहाँनिर चाहिँ मैले पानी पनि पार्नु भएन है, हिँड्नु पनि भएन यो खुट्टाले टेकेर। पानी पाऱ्यो भने चाहिँ पुरा जुम्रा पर्छ अरे क्या साथीहरू भित्र, अनि गाह्रो हुन्छ अरे। त्यही भएर पुरा सेफ्टी सुरक्षित रहनुपर्ने हुन्छ। मैले घरमा बस्दा पनि यसरी नै सिरानीमाथि खुट्टा राखेर बस्नुपर्ने रहेछ। अब मैले एउटा खुट्टाले चाहिँ कसरी हिँडेँ क्या, हिँड्नै नआउने रहेछ साथीहरू है, एउटा खुट्टाले त गाह्रो हुने भयो। म हाँस्दैछु है, तर यहाँनिर हिँड्नु नआएको देख्दा मलाई खिच्चा लाग्दैछ क्या। मेरो भाइले डाइलग के दिँदैछ थाहा छ? आफू चाहिँ मर्नु लागेको छस्, भिडियो चाहिँ बनाउनु छोड्नु भएन भन्दैछ क्या। हो नि, भिडियो त बनाउनै पऱ्यो नि होइन, तपाईँहरूलाई पनि त इन्फर्म गर्नु पऱ्यो, भन्नु पऱ्यो, देखाउनु पऱ्यो। खुट्टामा चाहिँ प्लास्टर आयो है साथीहरू, ल 40-42 दिनको लागि चाहिँ कम्प्लिट रेस्ट। अब 40-42 दिनपछि मात्रै यो खुट्टाको प्लास्टर चाहिँ खोलिन्छ अरे, त्यही भएर अब कम्प्लिट बेड रेस्टै हुने भयो साथीहरू। अब हाम्रो अफिस यहाँ छ नि त, यो अफिस पनि 40-42 दिनको लागि छुट्टी भयो क्या साथीहरू। खुट्टाको अवस्था यस्तो भइहाल्यो, अब घरतिर फर्किँदैछौँ सब थोक गरेर। कम्प्लिट प्लास्टर गरियो घर आइसक्यो है, बेडमा पस्रिरहेको छु म चाहिँ। बिजोग भयो साथीहरू है, अवस्था यस्तो भयो प्लास्टर हानेर। अब यी बैशाखीमा हिँड्नुपर्ने भयो। बैशाखी साथी हुने भयो कि मेरो। अब लगभग डेढ महिना चाहिँ मैले यो प्लास्टर खोल्नु नमिल्ने रहेछ है। 40-42 डेजसम्म चाहिँ यत्तिकै रहने रहेछ। सो यसमा पानी पनि पार्नु भएन मैले, अब यसले टेक्नु पनि भएन, फुट्नु पनि भएन यो है। अब यसरी झुन्डाउनु पनि नहुने भन्दै हुनुहुन्थ्यो। अब अहिले खाना खान जानु आँटेको नि त, त्यही भएर चाहिँ झुन्डाइदिएको है। सो साथीहरू बिजोग हुने भयो 40-42 दिनसम्म के भ्लग बनाउनु के मैले अब डेली भ्लग। खुट्टाको अवस्था चाहिँ यस्तो भइरहेछ है मेरो, पुरा यहाँको हड्डी चाहिँ चर्केछ क्या साथीहरू, त्यही भएर पुरा प्लास्टरै गर्नु पर्यो। अनि समस्या चाहिँ केमा हुँदो रहेछ भने नि, अब जस्तो कि वासरुम जानु पऱ्यो भने चाहिँ ओभरै गाह्रो हुँदो रहेछ साथीहरू। बल्लैले आधी घन्टामा अब सर्ट गर्नु जानु पऱ्यो भने नि आधी घन्टा लाग्ने रहेछ क्या, गएर आउँदा ओर्दा है। पुरा बैशाखी टेकेर हिँड्ने भइरहेको छु। अब यो हल्लाउनु पनि हुँदैन अरे मैले, यसले टेक्नु पनि हुँदैन अरे। सो मुस्किल पर्ने रहेछ क्या साथीहरू। र अहिले चाहिँ खानपिन गरिवरी सबै सरसफाइ होइन, वासरुम सासरुम सबै गइवरी अब चाहिँ सुत्नु लाग्छ है। सो साथीहरू यस्तो अवस्था भइहाल्यो। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है। सो आजलाई भने गुड नाइट है त।